प्रश्न नम्बर 1, पृथ्वीको मध्यमण्डल कुन कुन तत्त्वले बनेको हुन्छ? अप्सन ए निकल र फेरियम, अप्सन बी सिलिकन र आल्मुनियम, अप्सन सी सिलिकन र म्याग्नेसियम, अप्सन डी निकल र सिलिकन। यसको सही उत्तर रहेको छ अप्सन सी सिलिकन र म्याग्नेसियम। पृथ्वीको मध्यमण्डल सिलिकन र म्याग्नेसियम तत्त्वले बनेको हुन्छ। प्रश्न नम्बर 2, फक्स नामको हिमनदी कुन देशमा रहेको छ? Option A America, option B Switzerland, option C New Zealand, option D Australia. यसको सही उत्तर रहेको छ अप्सन बी स्विजरल्यान्ड। प्रश्न नम्बर 3, रोम सहर कुन नदीको किनारामा रहेको छ? Option A Kelani, option B Thames, option C Rhine, option D Tiber. यसको सही उत्तर रहेको छ अप्सन डी टाइबर। रोम सहर टाइबर नदीको किनारामा रहेको छ। प्रश्न नम्बर 4, तल दिएका मध्ये सही कुन हो पहिचान गर्नुहोस्। एकमा रहेको छ चीनलाई मात्र छुने प्रदेश कर्णाली प्रदेश हो। दुईमा रहेको छ भारतलाई छुने नेपालका जिल्ला 27वटा छन्। यसको सही उत्तर रहेको छ चीनलाई मात्र छुने प्रदेश कर्णाली प्रदेश हो, यो सही हो। भारतलाई छुने नेपालका जिल्ला 27वटा छन्। यसको सही उत्तर रहेको छ दुवै सही, अप्सन सी दुवै सही रहेको छ। प्रश्न नम्बर 5, विचार गर्नुहोस्, चुरे पर्वतको सबैभन्दा अग्लो भाग गार्बा दोलखा जिल्लामा पर्छ। महाभारतको सबैभन्दा अग्लो भाग सैलुङ रामेछाप जिल्लामा पर्छ। दुवै गलत रहेका छन्। चुरे पर्वतको सबैभन्दा अग्लो भाग गार्बा दोलखा जिल्लामा पर्छ, यो गलत रहेको छ। महाभारतको सबैभन्दा अग्लो भाग सैलुङ रामेछाप जिल्लामा पर्छ, यो गलत रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन सी दुवै बेठिक। प्रश्न नम्बर 6, सेतो हिमाल भनेर धौलागिरीलाई चिनिन्छ भने कालो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? Option A Makalu, option B Annapurna, option C Cho Oyu, option D Jannu. यसको सही उत्तर रहेको छ अप्सन ए नामै अगाडि कालो भनेकाले मकालु रहेको छ। प्रश्न नम्बर 7, कुनै पनि धर्म सिद्धान्त यस कारणले मात्र मान्य हुँदैन कि त्यसलाई ईश्वरले सृष्टि गरेका हुन्, बरु हाम्रो बुद्धि र तर्कले ठिक मानेमा मात्र त्यस्तो धर्म वा सिद्धान्त ठिक मान्न सकिन्छ। यो भनाइ कसको हो? Option A Peter Aelbert, option B Rousseau, option C Montesquieu, option D Simon. यसको सही उत्तर रहेको छ अप्सन ए पिटर अलेवार्ड। प्रश्न नम्बर 8, नेपालको संविधान कहिले जारी गरियो? अप्सन ए विक्रम सम्वत 2072 6/3, अप्सन बी विक्रम सम्वत 2072 5/30, सीमा रहेको छ अप्सन 2072 6/5, अप्सन डीमा रहेको छ 2072 5/3। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2072 असोज 3 6/3। प्रश्न नम्बर 9, कुन किराँती राजाको पालामा नेपालको पहाडी भागमा किराँत रूपधारी शिव र अर्जुनबीच युद्ध भएको थियो? अप्सन ए सातौँ किराँती राजा जितेदास्ती, अप्सन बी छैठौँ किराँती राजा Humati, option C Elambar, option D Bhuwan Singh. यसको सही उत्तर रहेको छ छैठौँ किराँती राजा हुमती। छैठौँ किराँती राजा हुमतीको पालामा किराँत रूपधारी शिव र अर्जुनबीच युद्ध भएको थियो। प्रश्न नम्बर 10, एकतन्त्रीय राणा शासनकालमा कुन कुन प्रधानमन्त्रीलाई बलपूर्वक पदमुक्त गरिएको थियो? अप्सन ए देव शमशेर र पद्म शमशेर, अप्सन बी जुद्ध शमशेर र देव शमशेर, अप्सन सी चन्द्र शमशेर र पद्म शमशेर, अप्सन डी जुद्ध शमशेर र चन्द्र शमशेर। यसको सही उत्तर रहेको छ अप्सन ए देव शमशेर र पद्म शमशेर। प्रश्न नम्बर 11, निम्न भनाइहरू विचार गरी उपयुक्त विकल्प छान्नुहोस्। एकमा रहेको छ सुगौली सन्धिमा 9 धारा छन्। दुईमा रहेको छ विक्रम सम्वत 1980मा भएको मेन्टे सन्धिले सर्वप्रथम नेपाललाई सार्वभौम राष्ट्रको मान्यता दिएको थियो। तिनमा रहेको छ नेपालका प्रथम लाहुरे भनी वीर बलभद्र कुँवरलाई चिनिन्छ। यसको सही उत्तर रहेको छ सुगौली सन्धिमा 9 धारा छन्, यो सही रहेको छ। विक्रम सम्वत 1980मा भएको मेन्टे सन्धिले सर्वप्रथम नेपाललाई सार्वभौम राष्ट्रको मान्यता दिएको थियो, यो पनि सही रहेको छ। तिनमा रहेको छ नेपालका प्रथम लाहुरे भनी वीर बलभद्र कुँवरलाई चिनिन्छ, यो पनि सही रहेको छ। त्यही भएर यसको सही उत्तर रहेको छ सबै ठिक, अप्सन डी सबै ठिक रहेको छ। प्रश्न नम्बर 12, नेपालको पहिलो आदिवासी को हो? Option A Gopal Banshi, option B Mahishpal Banshi, option C Kirat Banshi, option D Licchavi Banshi. यसको सही उत्तर रहेको छ अप्सन ए गोपाल वंशी। प्रश्न नम्बर 13, चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने औद्योगिक क्षेत्र हुन्? Option A Rupandehi, option B Kanchanpur, option C Surkhet, option D Darchula. यसको सही उत्तर रहेको छ अप्सन सी सुर्खेत। प्रश्न नम्बर 14, विश्व वातावरण दिवस कहिले मनाइन्छ? Option A June 5, option B September 27, option C April 22, option D February 14। यसको सही उत्तर रहेको छ अप्सन ए जुन 5। विश्व वातावरण दिवस जुन 5 मा मनाइन्छ। प्रश्न नम्बर 15, नेपालको राष्ट्रिय फल के हो? अप्सन ए सुन्तला, अप्सन बी आँप, अप्सन सी जुनार, अप्सन डी स्याउ। यसको सही उत्तर रहेको छ अप्सन ए सुन्तला। नेपालको राष्ट्रिय फल सुन्तला कहिले घोषणा गरियो त? सुन्तला नेपालको राष्ट्रिय फल भनेर विक्रम सम्वत 2080 12 महिना 30 गते, चैत 30 गते घोषणा गरिएको। प्रश्न नम्बर 16, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार कतिवटा जिल्लालाई अति अविकसित क्षेत्र भनी सूचीकृत गरिएको छ? अप्सन ए 23 जिल्ला, अप्सन बी 24 जिल्ला, अप्सन सी 25 जिल्ला, अप्सन डी 20 जिल्ला। यसको सही उत्तर रहेको छ अप्सन ए 23 जिल्ला। प्रश्न नम्बर 17, बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? Option A Ramechhap, option B Tanahun, option C Bardiya, option D Kailali. यसको सही उत्तर रहेको छ अप्सन बी तनहुँ। प्रश्न नम्बर 18, सन् 2026 को शीतकालीन ओलम्पिकको आयोजक राष्ट्र कुन हो? Option A Japan, option B Russia, option C Italy, option D America. यसको सही उत्तर रहेको छ अप्सन सी इटाली। प्रश्न नम्बर 19, दिगो विकासको 12औं लक्ष्य कुन हो? अप्सन ए देशभित्रै वा देशहरूबीच रहेको असमानतालाई न्यून गर्ने, अप्सन बी सहरहरूलाई समावेशी सुरक्षित सबल र दिगो बनाउने, अप्सन सी दिगो उपभोग तथा उत्पादनको ढाँचा सुनिश्चित गर्ने, अप्सन डी जलवायु परिवर्तन तथा यसका प्रभावहरू विरुद्ध लड्न तत्काल कारबाही थाल्ने। यसको सही उत्तर रहेको छ अप्सन सी दिगो उपभोग तथा उत्पादनको ढाँचा सुनिश्चित गर्ने। प्रश्न नम्बर 20, इसिजी नामक यन्त्र कुन अङ्गको परीक्षणका लागि प्रयोग गरिन्छ? अप्सन ए कलेजो, अप्सन बी मुटु, अप्सन सी फोक्सो, अप्सन डी मृगौला। यसको सही उत्तर रहेको छ अप्सन बी मुटु। प्रश्न नम्बर 21, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइसिएओ को प्रधान कार्यालय कहाँ रहेको छ? Option A Geneva Switzerland, option B Montreal Canada, option C Bern Switzerland, option D बेलायत लन्डन। यसको सही उत्तर रहेको छ अप्सन बी मन्ट्रियल क्यानाडा। प्रश्न नम्बर 22, पहिलो पटक दक्षिणी ध्रुवमा हिँडेर नेपालीहरू कहिले पुगेका थिए? अप्सन ए सन् 2022 जनवरी 2, अप्सन बी सन् 2022 जनवरी 4, अप्सन सी सन् 2022 जनवरी 6, अप्सन डी सन् 2022 जनवरी 8। यसको सही उत्तर रहेको छ अप्सन ए सन् 2022 जनवरी 2। प्रश्न नम्बर 23, पाँच चहरे पर्व कुन जातिमा प्रचलित छ? Option A Magar, option B Sherpa, option C Tharu, option D Surel. यसको सही उत्तर रहेको छ अप्सन बी शेर्पा। प्रश्न नम्बर 24, बौद्ध धर्ममा प्रयोग हुने 5 शीलहरू क्रमशः कुन सही छ? अप्सन ए सत्य, अहिंसा, अस्तेय, परस्त्रीगमन, मद्य निषेध। अप्सन बी सत्य, अस्तेय, अहिंसा, परस्त्रीगमन, मद्य निषेध। अप्सन सी सत्य, अहिंसा, अस्तेय, परस्त्रीगमन, मद्य निषेध। अप्सन डी अहिंसा, सत्य, अस्तेय, परस्त्रीगमन, मद्य निषेध। यसको सही उत्तर रहेको छ अप्सन ए सत्य, अहिंसा, अस्तेय, परस्त्रीगमन, मद्य निषेध। प्रश्न नम्बर 25, जिब्रो यस्तो छुरी हो जसले रगत ननिकालिकन काट्न सक्छ, यो भनाइ कसको हो? Option A Jesus Christ, option B Mahatma Gandhi, option C Gautam Buddha, option D अरस्तु। यसको सही उत्तर छ अप्सन सी गौतम बुद्ध। प्रश्न नम्बर 26, सबैभन्दा नुनिलो महासागर कुन हो? अप्सन ए आन्ध्र महासागर, अप्सन बी प्रशान्त महासागर, अप्सन सी हिन्द महासागर, अप्सन डी सुमेरु महासागर। यसको सही उत्तर छ अप्सन ए आन्ध्र महासागर। सबैभन्दा नुनिलो महासागर कुन हो? आन्ध्र महासागर रहेको छ। प्रश्न नम्बर 27, वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर कुन पुरस्कारलाई चिनिन्छ? Option A blue planet, option B environment prize, option C global 500, option D conservation award. यसको सही उत्तर छ अप्सन बी इन्भाइरोमेन्ट प्राइज। प्रश्न नम्बर 28, भिटामिन ए को वैज्ञानिक नाम के रहेको छ? Option A retinol, option B thiamine, option C niacin, option D biotin. यसको सही उत्तर छ अप्सन ए रेटिनल। प्रश्न नम्बर 29, हाल सार्कका क्षेत्रीय सङ्गठनहरूको सङ्ख्या कति रहेको छ? Option A 9, option B 7, option C 5, option D 11। यसको सही उत्तर छ अप्सन सी 5। प्रश्न नम्बर 30, 32औँ टोकियो ओलम्पिकमा नेपालले सहभागिता जनाएका खेल र खेलाडी कति हुन्? अप्सन ए 4 खेल 5 खेलाडी, अप्सन बी 5 खेल 7 खेलाडी, अप्सन सी 4 खेल 7 खेलाडी, अप्सन डी 7 खेल 9 खेलाडी। यसको सही उत्तर छ अप्सन ए 4 खेल 5 खेलाडी। अहिलेसम्म हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन च्यानल सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको लोकसेवा शिक्षा सेवा आयोग सम्बन्धी महत्त्वपूर्ण भिडियो हेर्नको लागि भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला।